जिटिएका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले हामीलाई हाम्रो घर अन्तर्गत 5वटा आवासको लागि हामीलाई ह्यान्डिक्यापलाई दिनुभएको थियो। त्यो मध्ये प्रथम हामीले घर सुरुक समथारको दोङ भन्ने जग्गामा हामीले दुईजना विकलाङ्ग भएको घरलाई हामीले यो घर बनाएका छौँ। र आज हामीले हाम्रो विकलाङ्ग दाजुभाइ दिदीबहिनीको तर्फबाट साथै त्यस घरका विकलाङ्गको तर्फबाट हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। र यस घरको पछि पनि हामीलाई हाम्रा कालिम्पोङको सञ्चवीर सुब्बाज्यूले पनि हामीलाई निकै सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र हामीले यसै गरी समथार जिपीका प्रेक्षागृहमा एउटा हामीले विराट जनसभा पनि राखेको थियौँ। त्यसमा अवेरनेस गरेको थियौँ कि हाम्रो जति पनि विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई हामीले हाम्रो सहुलियत विषयमा उहाँहरूलाई जानकारी दियौँ र हाम्रो जति पनि सहुलियतहरू छ हामीले हाम्रो सरकारसँग लडेर लिनुपर्छ भनेर हामीले प्रस्ताव पनि पारित गरेका छौँ।
जुन पाँचवटा घर जिटिएले प्रदान गरेको छ तपाईँहरूलाई होइन, त्यसमा एउटा घर चाहिँ भयो है, अनि अरू चारवटा अन्य घर चाहिँ कहाँ कहाँ हुन्छ, कहिले हुन्छ, त्यो बताइदिनुहोस् न।
यो चारवटा घरमा चाहिँ हामीले चाहिँ तपाईँको दुईवटा घर चाहिँ तपाईँको लाभा एरियामा परेको छ, एउटा चाहिँ जलढकामा परेको छ, एउटा चाहिँ हाम्रो तपाईँको म्युनिसिपालिटी एरियामै परेको छ। र यो चाहिँ हामी झट्टैभन्दा झट्टै बर्खा लाग्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई ओपनिङ गरेर यसको हामीले जति पनि हाम्रो रिपोर्ट छ हामी जिटिएको अध्यक्ष श्रीमान अनित थापाज्यूकोमा हामी झट्टभन्दा झट्टै चाहिँ पठाइदिने कोसिस गर्छौँ।
तपाईँले भन्नुहुन्छ अवेरनेस प्रोग्राम पनि गरे, त्यो अवेरनेस प्रोग्राम त्यहाँ कस्तो खालको के हो, त्यो प्रोग्राम अलिक बताइदिनुहोस्, के माथिको अवेरनेस अलिकति।
त्यहाँ हामीले चाहिँ विशेष गरी जनचेतना कार्य शिविर गरेको उद्देश्य के थियो भन्दाखेरि चाहिँ त्यो एरियामा अहिलेसम्म पनि तपाईँको 40जना जस्तो ह्यान्डिक्यापहरूको प्रमाणपत्र बनिनु सकेको छैन। यसले गर्दाखेरि वञ्चित भएको छ। र त्यो एरियामा तपाईँको पञ्चायत, ग्राम पञ्चायत एरियामा गएर आफ्नो सहुलियत माग्दाखेरि चाहिँ आधार कार्डको एकदमै आवश्यकता परेको खण्डमा तर हुँदै पनि उहाँहरूले आधार कार्ड बनाउनु सकेको छैन। र विशेषमा हाम्रो त्यहाँ अवेरनेस के थियो भन्दाखेरि चाहिँ यो आधार कार्डदेखि लिएर कुनै पनि कागजपत्र बनाएर चाहिँ पञ्चायतमा गएर हामीले हाम्रो सहुलियत खोज्नुपर्छ भनेर चाहिँ उहाँलाई हामीले जानकारी दिएको थियौँ। र हामीले उहाँलाई यो पनि भनेको थियौँ कि पञ्चायत एरियामा रहेको जति पनि विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ सरकारले 3% दिएको छ र त्यो हामीलाई 3%को पनि उहाँलाई अवेरनेस गराउनुको लागि चाहिँ हामी त्यहाँ गएको थियौँ। र त्यहाँनिर हामी समय 60-70जनाभन्दा बेसी विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरू आउनुभएको थियो र उहाँलाई हामीले यही अवेरनेस गरायौँ कि हामी शारीरिक रूपले कमजोर भए पनि दिमागको कमजोर छैनौँ, हामीलाई पनि कसैको दया माया चाहिँदैन र हामीलाई पनि हाम्रो हक र अधिकार दियाजाओस्, कसैको हामी दयाको पात्र भएर बाँच्न चाहिँ नपरोस्। र हाम्रो पहाडी क्षेत्रमा रहेको जति पनि विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी यही अवेरनेस गराउँछौँ कि हाम्रो आफ्नै हात खुट्टाले गरेर खानु सकौँ, शारीरिक कमजोर भए तापनि हाम्रो आत्मा त मरेको छैन भन्दै हामीले चाहिँ हाम्रो विकलाङ्ग दाजुभाइ दिदीबहिनीहरूको हौसला बढाउनुको लागि चाहिँ हामीले जग्गा जग्गामा चाहिँ जनचेतना कार्यक्रम गर्ने विचार चाहिँ गरेको छौँ र त्यसको निम्ति चाहिँ हामी सुरुक समथारमा प्रथमचोटि गरेको।